नमस्कार साथीहरू, नमस्कार है, नमस्कार नमस्कार। अनि साथीहरू आराम कुशलै हुनुहुन्छ? अनि साथीहरू म पहिल्यै भन्छु हैन, यता सीसीटीभी छ, किनभने मैले काम गरेर काम गर्दै भिडियो बनाउँदै गरेको छु, काममा पनि ध्यान दिनुपर्छ, त्यही भएर चाहिँ म पहिले भन्छु कि यताउता हेऱ्यो भने किन यसले यसरी हेरेछ भन्नु होला भनेर म पहिले भनेको। यो सीसीटीभी छ, यता पनि हेर्नुपर्छ, यसो ध्यान दिनुपर्छ। यता पछाडि 8वटा घर छ, किनभने गाडी भित्र आउने बाहिर जाने गर्छ क्या। अनि यतातिर मेन गेट छ, म सेक्युरिटी गार्डमा काम गर्छु साथीहरू है। अनि यहाँ चाहिँ यो चाहिँ मेन स्विच हो, यो खोल्ने बन्द गर्ने मेन गेट। अनि रिमोटले गर्दा पनि हुन्छ, यता सीसीटीभी छ, ध्यान पनि दिनुपर्छ, यता भिडियोतिर पनि ध्यान दिनुपर्छ। ल र साथीहरू प्लिज म सर्वप्रथम के भन्न चाहन्छु भने तपाईँहरूलाई यो भिडियोलाई यदि बुझ्नु छ भने हैन, सम्पूर्ण रूपले पूर्ण रूपले बुझ्नु छ भने अन्तिमसम्म हेरिदिनु होला, फुल वाच गर्नु होला। फुल वाच गऱ्यो भने सबै कुरो बुझिन्छ क्या, फुल वाच, स्किप नगर्नु होला है। Thank you so much भन्न चाहन्छु। र साथीहरू अब युट्युब च्यानल खोलिसकेपछि भिडियो पनि बनाउनु जरुरी छ हैन, एउटा मेमोरी हुन्छ, एउटा चिनो हुन्छ हाम्रो, एउटा मेरो साथीहरूलाई हैन, आफ्नो नेपाली साथीहरूलाई चाहिँ मैले यसरी सुझाव सन्देश सल्लाह दिएको थिएँ मलेसियादेखि भिडियो बनाएर युट्युब च्यानल खोलेर हैन। अनि अर्को कुरो तपाईँको मैले आफूले भोगेका कुराहरू मलेसियामा आफूले भोगेका कुराहरू सेयर गर्छु कि, किनकि आफ्नै नेपाली साथीहरूलाई मद्दत हुन्छ, पैसा डुब्नुबाट मद्दत हुन्छ हैन, धेरै चिजहरूबाट समस्याबाट दूर हुन्छ क्या। हेर्नुहोस् यो भिडियो हेर्नुभयो भने धेरै कुराहरूको जानकारी पाउनुहुन्छ क्या। अब मलेसिया नआउने माहौल त कमै छ, नयाँ साथीहरूलाई धेरै सहुलियत हुन्छ नि त। मैले कहिले कुन अपडेट गरेको हुन्छु, हैन, मेरो चाहिँ आफ्नै भोगेको कुराहरू पनि मैले अपडेट गरेको हुन्छु हैन, आफूले भोगेको कुराहरू भनेको हुन्छु, सेयर गरेको हुन्छु। त्यही भएर साथीहरूले सुन्यो भने त केही हैन समस्याबाट पहिल्यै रोग लाग्नुभन्दा पहिले आफूले सक्षम भयो भने त हैन त्यो राम्रो हो नि त, रोग लाग्नुबाट दूर भइन्छ नि त। त्यही भएर साथीहरू यो रोग लाग्नुभन्दा पहिल्यै सक्षम भएपछि त यस्तै हो क्या, नयाँ आएपछि मलेसियामा तपाईँ सक्षम हुनुभयो भने केही कुरामा नि धोका खानुहुन्न क्या। मैले भनेको कुराहरू सेयर गरेँ भने समस्यामा पर्नुहुन्न, यो मैले भनेको कुराहरू सुन्नुभयो भने हैन। अनि साथीहरू सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला हैन, मनमा लागेका कुराहरू लेख्नुहोला। यो आफ्नो लागि यो भिडियो हेर्दै गर्दाखेरि आफ्नो लागि यो उचित नभए पनि एउटा नेपाली साथीहरूको लागि भए पनि यसलाई सेयर गरिदिनु होला, किनभने मलेसिया नआउने माहौल कमै छ, त्यही भएर चाहिँ सेयर गरिदिनु होला है। मैले मलेसियाकै बारेमा भनेको हुन्छु क्या, धेरै जसो प्रायः जसो। अनि साथीहरू अनि मैले भनिहालेँ युट्युब च्यानल खोलिसकेपछि एउटा भिडियो पनि बनाउनु पर्छ। मेरो एक त जानकारीमूलकको भिडियो हो, सबैलाई थाहा हुनुपर्छ हैन। अब मेमोरी हुन्छ, चिनो हुन्छ हैन। त्यही भएर साथीहरू प्लिज यसलाई सेयर गरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब गरिदिनु होला। अनि thank you so much भन्न चाहन्छु। अनि साथीहरू ढिला नगरिकन यो भिडियोको, आजको यो भिडियोको हो मेन टपिक, आजको यो भिडियोको मेन टपिक के लिएर आएको छु भन्नुहुन्छ भने मेन टपिक है मलेसियाको भिसा कसरी चेक गर्ने, मलेसियाको भिसा कसरी चेक गर्ने त हैन, मैले आज त्यो लिएर आएको छु।
धेरै साथीहरूले सोध्नु भएको छ कि मलेसियाको भिसा कसरी चेक गर्ने हो सर भनेर चाहिँ धेरै साथीहरूले सोध्नु भएको छ। त्यही भएर मैले अहिले यो भिडियोबाट मैले भन्न गइरहेको छु। एडिट सेडिट केही छैन साथीहरू है, माइन्ड नगर्नु होला। मैले भनेअनुसार तपाईँले राम्ररी सुन्ने हो भने बुझ्नुहुन्छ कि, अहिले त सुनेकै भरमा पनि बुझिहाल्नुहुन्छ नि, के एडिट गरेर देखाउनु पर्छ र। र साथीहरू, मलेसियाको भिसा कसरी चेक गर्ने भन्ने धेरै साथीहरूले सोध्नु भएको छ। त्यही भएर चाहिँ प्लिज भिडियो बनाइदिनुहोस् न सर भनेर भन्नुभएको छ। र मलेसियाको भिसा कसरी चेक गर्ने भन्नुहुन्छ भने तपाईँको गुगलमा जानुहोस्, तपाईँको आफ्नो उसमा गुगल अथवा क्रोम ब्राउजरमा होइन जानुहोस्, गुगलमा जानुहोस्, डाइरेक्ट गुगलमा जानुहोस्। अनि तपाईँले के लेख्नुहोस् भने MY होइन, MYIMMS लेखेर सर्च गर्नु। MYIMMS गरेर लेखेर सर्च गर्नु, ठ्याक्क टपमै आउँछ। त्यो मलाई यो लेखेको तपाईँले नबुझ्यो भने त्यसैमा क्लिक गर्नु होला। परमोहन भनेर लेखेर आउँछ के, मलेसिया जबतान परमोहन भनेर लेखेर आउँछ। त्यसलाई ट्याक्क क्लिक गरिदिनु होला। त्यसलाई क्लिक गरिदिनु भयो भने सर तपाईँको त्यहाँ फिलअप गर्ने आउँछ क्या। अनि त्यहाँ तपाईँले मलेसियाको कम्पनीको रजिस्ट्रेसन कोड नम्बर हान्नुपर्छ है। त्यहाँ चरियान सर्चमा लेखेको हुन्छ, हो त्यसमा गएर चट्ट तपाईँले मलेसियाको तपाईँको त्यो उ लेख्नु होला, MYIMMS हानेर सर्च गर्नु होला। सर्च गरेर टपमै आउँछ। टपमै आएपछि तपाईँले अनि त्यहाँ सर्चको ठाउँमा चरियान पनि लेखेको हुन्छ, CARIAN चरियान भनेर लेखेको हुन्छ कि। सर्च आयो भने ठिकै छ, चरियान आयो भने नि त्यो चरियान भनेकै सर्च हो। अनि ट्याक्क तपाईँले त्यहाँ चाहिँ फिलअप गर्नु होला, त्यो चरियान भन्नेको सर्चको ठाउँमा त्यहाँ फिलअप आफ्नो कम्पनीको रजिस्ट्रेसन कोड नम्बर त्यहाँ हान्यो भने सर आउँछ तपाईँको भिसा ला छ ला छैन डिटेल्स आउँछ, कतिचोटि ला भिसा होइन, त्यो डिटेल आउँछ तपाईँको। मलेसियाको भिसा चेक कसरी गर्ने तपाईँको डिटेल आउँछ त्यहाँ। लगाइसकेपछि भने चेता लेखेर CETAK चेता भनेर लेख्छ होइन। अनि तपाईँको लाग्दैछ भने बारू लेखेको छ, बारू भनेको नयाँ न्यू भनेर लेख्छ होइन। अनि त्यो मलायुमा आउँछ है, मलायु आएपछि इङ्ग्लिस आयो भने त इङ्ग्लिस कसरी आउँछ भने न्यू लेख्छ, न्यू पछि तपाईँको अप्रुभ लेख्छ, अप्रुभ पछि तपाईँको अप्रुभ पछि पे लेख्छ, पे लेखेपछि प्रिन्ट लेख्छ, प्रिन्ट भएपछि पर्मिट आयो त्यसो लेख्छ। मलायुमा आएछ भने तपाईँको बारू लेख्छ होइन, बारू लेख्छ, फेरि अप्रुभ लेख्छ, अप्रुभ लेख्छ अनि चेता लेख्छ, CETAK चेता, चेता भनेर लेख्छ। त्यहाँ तपाईँले त्यहाँ कसरी हेर्ने हो, क्लिक गर्ने हो, तपाईँलाई आफै थाहा हुन्छ। त्यहाँ गएर मलेसियाको भिसा चेक गर्ने है, मलेसियाको पर्मिट कसरी चेक गर्ने भनेर धेरै साथीहरूले सोध्नु भएको थियो नि त। अनि साथीहरू धन्यवाद तपाईँहरूलाई सोधेकोमा। अनि तपाईँहरूले मैले राम्ररी बुझाउन नसकिने ट्याक्क त्यही अनुसारले जानु होला, अनि तपाईँले आफैले जान्नुहुन्छ। र thank you so much.
तपाईँहरूलाई थाहा पाइसक्नुभयो मेरो आजको मेन टपिक यो भिडियोको। र साथीहरू, म अर्को भिडियोमा फेरि आउनेछु, अर्को भिडियोमा आउनेछु फेरि। अहिलेलाई म बिदाबारी हुन चाहन्छु। Thank you so much for subscribe, for like, for sharing, for comment. अनि थोरै समय निकालेर चाहिँ यो भिडियो बनाएको काम गर्दै गरेर अर्को भिडियोमा आउनेछु। नयाँ अपडेटमा नि आउन सक्छु, पुरानो अपडेटमा नि आउन सक्छु। नयाँ अपडेट पुरानो अपडेट भनेको रिपिट रिमाइन्डर, पुरानो अपडेटमा नि आउन सक्छु, नयाँ अपडेटमा नि आउन सक्छु है। Thank you so much. अहिलेलाई म बिदाबारी हुन चाहन्छु। Okay, bye.